थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
राम्रोसँगले के साह्रो ढिलो गरेको, छिटो ल्याएन निशा भात।
होइन त्यो एउटी छे, कसै कसैले यसो सरसहयोग गर्दै हुँदैन खर्च गरेर कतितिर भ्याओस्।
अनि के गर्नु राखेको त हामीले? काम गर्नु त राखेको हो नि।
ए काम गर्न राखेको भन्दा दले दले गर्नु तिमीहरू
के चाहिँ भ्याउनु पर्यो हो नि, राम्रोसँगले बोल्नै पो आउँदैन त।
नानी पर सर्नु सर्नु
मलाई लाग्छ राम्रै। यसो सघाइदिँदा त हात भाँचिँदैन होला।
तिमी सघाउ न त।
त्यही त,
मैले सघाएको शङ्का गरिहाल्छौ, नत्र त सघाइदिन्थेँ नि म। तँलाई पनि त पहिला पहिला सघाइदिन्थेँ नि मैले। अहिले छोरो जन्मेर त अलि नसघाएको मैले। कस्तो थालामा जुट्नु हो यत्रो बुढो उमेरको मान्छेले।
यो जुठोहरू खेर जान्छ क्या, यसो कुखुराहरूले खान्छ नि।
कुखुरो जाँगा साँगा छैन, कुखुरोले खान्छ। ल है भाँडामा जर
लु बिस्तारै गर है।
निशा यो उठा है,
तेरिका खुट्टा दुखेर
यो उब्रेको त यिनीहरू खाली गरेर मस्काइहाल, चिटिक्क पारिहाल।
खै यसो निउरे खसुले।
चर्क्यो।
खाना पाएका छन् लडी लडी ढल्किँदा पनि चर्क्यो भन्छन् खर्च गरेर। तिमीहरूको जस्तो जिन्दगी त कसैले पाएको छैन होला। कस्तो सुख पनि सुख हो राम।
ए लु यो खाली गरे, म भ्याउँदिनँ। ए
सघाइँदैन,
भ्याउँदिनँ म। ए आमा कहाँ गएन, उठाए त हुन्थ्यो।
ठेल्देऊ न यता उयो कुकरको बिचबाट ठेल्देऊ त।
दुख्नु भयो।
अब के गर्छौ त, तिम्रो कर्मै त्यस्तै रहेछ। लु गर अब कि म मान्न सघाइदिउँ।
गर्दैन अब, यस्तै गर्नु त ल्याउनु भएको हो नि मलाई, गर्नु परिहाल्यो।
साह्रो गलियो।
आयो
माथि नआउ यहाँ।
आमा
हुँदा हुँदा अति चारै पो भइसक्यो त, अति
मान्छेले देख्दा
अत्याचार पनि किन गर्नु?
आमा भयो, मान्छे हेरिरहेको छु।
छोडिदे, बाठी नहो त, बाठी हुन्छस्?
के भएको के भएको?
के भएको के भएको? हेपेर अब त हुँदा हुँदा मेरै आँखाको अगाडि सँगसँगै के हो पार?
होइन के भयो? के कुरा
अरू बेला त लुकी चोरी गर्थ्यो होला, वास्ता गरिएन कि। अब त गाँठ्यो अलिअलि त होइन त, यो त अत्याचार भयो।
अनि के सँगै बस्नै नहुने यसरी ड्याङ्की ड्याङ्की आमा जस्तो के गरेँ मैले, के गरेँ?
सँगै बस्ने पनि तरिका हुन्छ क्या, तरिका हुन्छ, तरिका हुन्छ।
होइन तिमीहरूको किन ठुलो स्वर?
आच्छा
तेरो पहिला सामान तेरो पोलाई
यता आऊ। तँ के भयो?
ओए ओए ओए
के भयो? तँ के भयो? यहाँ काम गरेर बसेकी होस् त, बुद्धि छैन? मालिक उनीहरू
एउटा सीमा हुन्छ। एउटा घरमा काम गर्न बसे मान्छेसँग बोल्नै नहुने। हामीले त्यस्तो गलत काम केही पनि गरेको छैनौँ।
हाम्रो अगाडि चाहिँ बोल्नै हुँदैन तिमीहरूलाई, सँगसँगै लुकेर बोल्नुपर्छ।
हेर यो समाजमा तिमीहरूले यत्रो बेइज्जती गर्यौ, हुँदा हुँदा सासूले ज्वाइँ कुट्ने कस्तो खालको सन्तान तिमीहरू।
यस्ता खालको बिगारो भने के गर्छ सासूले?
अब यसै भयो,
छोरा समेत हो नि त कुट्नु पाइन्छ, त्यस्तो गलत काम गर्नु हुँदैन भनेर।
यसै भएन, उसै भएन। ओए निशा, जान्छेस् मसँग? मसँग जान्छेस्?
मैले केही गल्ती गरेको छुइनँ, म किन जानु?
केही गल्ती गरेको छुइनँ। कसरी गरेको छैन?
ल ठिक छ, मेरो यत्रो बेइज्जत भयो कि यो नगए पनि नजाओस्, तँलाई चाहिँ म अर्की सौता हाल्छु हाल्छु हाल्छु।
हाल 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 हाल, हेर्छु म, ठुलो ठुलो हेर्छु।
हेर, आजैका दिनसम्म तँमाथि सौता हालिरहेछु भने म पनि दोबाटे होइन खर्च गरेर मलाई कुट्ने।
हेरौँ न म पनि कसले त पत्याएर आउँदो रहेछ। यस्तासँग म फसेँ त्यत्तिकै के के नहोला भनेर कसले चाहिँ आउँदो रहेछ हेरौँला नि।
वाउ, हेर त दोबाटे पो भेटभेटा बाटैमा। कता
म आफ्नो काममा, मलाई किन रोकेको खर्च गरेर?
होइन के बाल जन्मे मान्छे चाहिँ यसरी नापेर बोल्दा रहेछन् गएको थिएँ म त।
मङ्गलबार जन्मियो, मङ्गलबार जन्मिया मान्छे अरू बार जन्मिया जस्तो लोसे हुँदैन। नाप्या पनि हुन्छन्, दह्रो पनि हुन्छन्, खरो पनि हुन्छन्, फ्रिङ हान्ने पनि हुन्छन्।
अनि म पनि मङ्गलबालै हो त, यति शान्त शालीन खालको मान्छे छु त होइन। कस्तो मान्छे होला यो, ठुलो स्वरले बोल्छ फेरि।
किन रोक्या मलाई?
हेर न कस्तो यहाँ कत्रो सल्लाह गर्न आँट्दैछु, कस्तो अभर परेर उसलाई सुनाऊ भनेर उहीसँग घरमा चाहिँ भेटिन्छ कि भनेर हिँड्दै थिएँ। कस्तो खालको मान्छे होला।
के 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 लु भनिहाल छिटो, मलाई हतार छ।
मलाई पिर पऱ्यो, मेरो यहाँभित्रको मुटु दुखो, मेरो भर्खर ब्रेकअप भएको छ, एउटा केटी चाहियो क्या, अब म बिहे गर्ने, मलाई साह्रै एक्लो जिन्दगीदेखि साह्रै पिर परिसक्यो, बिहे गर्नु पर्यो, केटी खोज्दैन ल।
केटी त खोजिदिन्छु कि, तर तेरो लागि होइन, मेरै लागि। अहिलेको अवस्थामा मैले कुनै पनि केटी भेटेँ भने म आफै राख्ने हो, तँलाई दिने होइन खर्च गरेर, मै बिहे गर्छु।
बाबा साकुले होइन के बाल जन्मे मान्छे चाहिँ यस्तो साह्रो काम नलाग्ने मान्छे हुँदा रहेछन् गएको थिएँ। घरमा यति मोटी बुढी हुँदा हुँदै कस्तो फेरि अर्की केटी मै लाग्छु, कस्तो पड्याङ्ग तिमी जस्तो मान्छे त्यसले बुढी छैन सासुली।
त्यो मेरो बुढी मोटो भई, खसुल्ली भई, यत्रो ढ्याङ्ग्रो भई, भकारी भई मलाई मन परेन, तँलाई मन परेन लैजान्छ।
वा हेर त खसुली मन पर्यो भने लैजान त भन्दा ल। म जमानामा बाघ मार्ने मान्छे हेर, बाघदेखि मलाई डर लाग्दैन, तर थसुलीदेखि मलाई कस्तो डर लागेर आउँछ। भयो पल्मो मलाई थसुली चाहिएन। बरु एउटा कुरो सुन्न, कस्तो कुरो भनेदेखि तेरो घरमा एउटी काम गर्ने राखेको छ नि निशा।
के बार जन्मिने मान्छे चाहिँ निशाको विषयमा दायाँ बायाँ दुई शब्द मात्रै नाम उच्चारण गरिस् भने तेरो पक्लकै पारेर तेरो म पुच्छर समातेर माथि उइकाइदिन्छु।
बाबा साकुले कति सालो बुढाबुढी नै उस्तै लक्षण काट्थे, झन् कस्तो दिएको कुरो गला थिएँ त निशा भनेको थिएँ, निशाको आफन्तहरू थियो कि भने।
म हिँडेँ ल्याङल्याङ नगर,
यहाँ सुन्न त एउटा कुरो नि, तँ नि जहाँ गएर केटी खोज्छस् नि हो त्यो ठाउँमा चाहिँ तैँले हेरे कि केटी तँलाई मन परेन भनेदेखि म भनेको कम्ती खतरा मान्छे होइन हेर, जमानामा बाघ मार्ने मान्छे हो बाघ, जमानामा बाघको पुच्छरमा च्याप समातेर घुमाला फट्टै फाल्दाखेरि पला पुगेला म्याउ गर्दै बाघै माग्थ्यो। त्यस्तो खतरा मान्छेलाई तँलाई मन नपरेकी केटी भए पनि म बिहे गर्छु हेर, केटी चाहिँ खोज्दैन त ल,
सोचौँ ल।
सोचौँ ल होइन है है कस्तो खालको मान्छे होला, यसले खोजिदिए त हुन्थ्यो नि। यसपालि कस्तो बिहे गर्न मन लाग्यो भने यो मङ्सिरमा परमेश्वरी यसले केटी भेटोस् है त।
बाजे सन्चै हुन्छ खर्च गरेर?
हजुर सन्चै त हुन्छु त।
तपाईँ कति वर्षको हुनुभयो अरे बाजे?
67 वर्षको हजुर,
अनि तपाईँले कति वर्षको श्रीमती ल्याउनु भएको अरे खर्च गरेर?
21 वर्षको।
लौ न, मेरो पनि एउटा समस्या छ क्या बाजे।
हजुर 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 कहाँ 7 वर्षको ल्याइदिनु?
मेरो बुढी नि होइन 7 वर्षको चाहिएन कि कुट्छन् होइन।
हजुर
मेरो बुढी 150 केजीकी छ कि, साह्रै दिक्कलाई दिनरात कुट्छ।
हजुर
मलाई पनि 21 वर्षको यसो कोही तन्त्र मन्त्र लाएर एउटा ल्याइदिनु पर्यो क्या खर्च गरेर।
भोलि बिहान ल्याइदिउँला न।
भोलि बिहान यतै आउनु पेल्टीबारीतिर कि उतै ल्याइदिनुहुन्छ?
हजुर उता त बोकेर ल्याउनु सक्दिनँ नि त, बोकेर ल्याउनु सक्दिनँ।
लिन आउनु? ए उहाँ नै हो तपाईँको श्रीमती?
हजुर
कति राम्रो हुँदो रहेछ, उहाँलाई नै लान मिल्दैन मैले।
फेरि फेरि लगिदिएला नि।
मैले उहाँलाई लानु चाहिँ मिल्दैन मेरो बुढीपट्टि भाइ, मिल्दैन हो र?
हजुर हजुर, मिल्दैन त्यसो।
लु ठिकै छ, म भोलि बिहान आउँछु नि मेरो लिनलाई।
ल ल,
अनि मेरो गाउँमा एउटा तपाईँ जतिकै उमेरको मान्छे छ कि, त्यसले पनि रहर गरिरहेछ, त्यसको लागि चाहिँ कति वर्ष ल्याइदिनुहुन्छ बिहे गरेर?
हजुर, कति वर्षको ल्याइदिनु? कहाँ ल्याइदिनु? ऊ आफै आउँछ त, कहाँ
अनि मिलाइदिनु परेन, तपाईँ यस्तो बाठो मान्छे हुनुहुन्छ, 21 वर्षको ल्याउनु भएको छ, त्यसलाई पनि त अब अनि तपाईँलाई आउँछ अरे नि त तन्त्र मन्त्र
ऊ आफै मिलाउँछ नि। कहाँ तन्त्र मन्त्र गर्दा मिल्ने हो र त्यो?
हो र?
हुँदैन।
मेरो लागि चाहिँ भोलि आउँछु नि त बिहान।
भोलि बिहान आएन भने त कुटे खान्छ।
ल ल ल ल है त, खर्च गरेर। कति छिटो सुतिसकेछन्। ओइ थास, ओइ गोबरको थास, ओइ अलि त सर,
के
अलि त सर न।
किन सर्नु पर्यो?
अरे ला, म कहाँ सुत्नु त?
अर्की स्वास्नी लिन हिँडेको होइन तिमी? जाऊ न तैसँग सुत, किन यहाँ आउनु पर्यो?
अर्की लिएर गएको भए उता गइहाल्थेँ नि, यहाँ आइरहन्थेँ त। अलि त सर, मिलाएर सुत्नु।
तिमीहरू लोग्ने मान्छेहरू उज्यालो भएदेखि साँझ परेसम्म चाहिँ हाम्रो याद आउँदैन, रात परेपछि चाहिँ यहाँ चाहियो।
यहाँ सुन, तिमीहरूका यस्तै कारणले गर्दाखेरि 99% को चाहिँ डिभोर्स हुने कारण चाहिँ यही हो नि। फेरि यसरी सुत्न नदिएर उता जा,
किन जानु पर्यो?
म सुत्छु यहाँ।
जाऊ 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 उता सुत, यहाँ पर्दैन सुत्नु यहाँनिर, किन आउनु पर्यो यहाँ?
अरे लाट्याम, आफ्नो श्रीमती भए ठाउँमा नआएर कहाँ जानु त?
ए म श्रीमती, अर्को श्रीमती खोज्न हिँडेको होइन, खिरिलो सिरुपाती खुकुरी जस्तो जिउ भएको पिलमधरी खोज्नु हिँडेको होइन। म त ढ्याक्से भएँ अरे, म त ठास भएँ अरे, गोबरको थास भएँ, म मेरो मोटो भयो मेरो शरीर भनेर त्यो खिल्लो जिरो फिगर खोज्नु गएको होइन तिमी?
बिस्तारै बोल्न, सासु आमाले सुन्छिन् अहिले फेरि कुचो बस्छ।
सुन्नु न, के हो त, सुन्नु न, लो
होइन तैँले दिउँ खोजेँ कि ठपक्क सुत, सुत्न।
खोजेको के गर्छौ? लो सुत्दिनँ सुत्दिनँ, जाऊ जाऊ जाऊ।
बुढाबुढीको झगडा परालको आगो चुप लाग्ने आवेगमा आएर मैले भनिहालेँ, कहाँ भन्ने बित्तिकै अर्की स्वास्नी लिएर हिँड्छु त म।
अर्की स्वास्नी लिएर हिँड्छु त म, निसासँग टाँसिएर बस्छौ, कस्तो हुन्छ मलाई यहाँ मनमा?
अब बोल्दैमा त केही हुँदैन त बाबा, मैले लिएर हिँडेको छु त।
सुरुवात त बोलीबाटै हुने हो नि त।
नबोल्नु बढी सोध
सोध्दिनँ म, मेरो ओछ्यान आयो
जान्ने नभए लोग्नेसँग यसरी दोहोरो बात नगर्ने फेरि।
गर्छु के गर्छौ, गर्छु के गर्छौ, तिमीले जे भने पनि म चुप लागेर सहेर भन्दाखेरि तिमीले हेपेको हो क्या मलाई?
तैँले साँच्चै नि खोजेको हो?
खोजेको खोजेको
साँच्चै? अहिले फेरि म पड्काइदिन्छु नि भन्दैछु।
म हेरिरहेको छु तिमीले पड्काउँदा। कसलाई हानेको तिमीले?
मर्छु।
कमजोर भने तिमीले मलाई हेपेको हो?
अरे मर्छ मर्छ,
के गर्छौ ल?
सोध भन्दैछु।
सोधेर के गर्छौ यहाँनिर?
के भएको है तिमीहरू? अन्त राम्रोसँगले सुत्नु दिनु छैन, डाङ डाङ र डुङडुङ हल्ला र के गरेको यो, के गरेको?
के को हल्ला गर्नुभएको?
छोरीलाई सोध्नु नि, मलाई के सोध्नुहुन्छ?
कति बाँध्नु भएको आधा रातमा?
होइन म
त बाटो नहो है नकरा, अर्की स्वास्नी खोज्नु हिँडेको मान्छे यहाँ आउँछ त मैले के गर्नु त?
अनि के भेटाएँ त मैले?
जाऊ न त नि, भेटायो होला त तिमीले, जाऊ जाऊ जाऊ।
होइन
भेटायो।
नभेटिन्जेल त अब आफ्नै स्वास्नीसँग सुत्नु परेन, कहाँ जानु त मैले?
तेरिका तिमीहरूले त अत्याचारै गर्न थाल्यौ है। अब हुँदा हुँदा अब राति सुत्न पनि नपाउने भयो।
कानमा रुवा हालेर सुत्नु कसले दिन्छ? हामी बुढाबुढीको झगडामा तपाईँले किन माफी उठ्नु पर्छ?
होइन होइन बुढाबुढी होइन, म तिम्रो बुढी होइन, तिमीले कहिले मलाई आदर गरेर मेरो बुढी हो भनेर माया गरेर बोलाउँछौ?
तँलाई मैले गरिरहेको छु कि तेरो थुतुनो परिरहेको छु, जान्ने न।
भयो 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 भयो, अब नबाझ न, नबाजिकन मिलेर सुत तेरि।
ल होइन, कोही मात्र सुत, म बाटामा सुत्छु।
सोधेर जा जा सुत, तेरो स्वास्नीसँग गएर सुत।
राम्रोसँगले। त्यही त, के भएको होला यो पनि उस्तै छ।
एउटा बोली खोज्नु
दिदी सुत्नु न अब।
म अब उस्तै छु, आफ्नो बुढा भनेर कति गरौँ, खिरिलो जिउ भएको खोज्नु हिँडेको रहेछ। मर, अर्कै लिएर बस, एक्लै गरी खान्छु। मेरो छोरा छँदैछ नि, कुन दिनमा फसेँ नि यस्तोसँग। मर।
विनर बाबु, विनर, यहाँ पो हुनुहुँदो रहेछ, कति खोजेँ मैले। के भयो? आउनु घर जाउँ, आउनु त जाउँ, आउनु घर।
मामु बाबा जहिले झगडा गर्छन्, म त जाँदिनँ।
ल हेर, बुढाबुढीको झगडाले छोराछोरीमा कत्रो असर पर्छ। कस्तो कुरा नबुझेका तिनीहरूले। बाबु जाउँ, अबदेखि म झगडा गर्न दिन्न हस्, घर जाउँ आउनु।
बाजे कता हौ?
हजुर कतार होइन मलेसिया।
ए बाजे यता हेरौँ न, यता खर्च गरेर हेर होइन।
हजुर कहाँ हेर्नु हौ तार्कालाई? हो हेर्नु
अनि हिजो मलाई भोलि बिहान आइज म एउटा मिलाइदिन्छु तरुनी खालकी राम्रो यसो चटक्क पऱ्यो कि भने होइन। खोइ त
बेलामा आए पो दिनु त नि, बेलामा कसले दिन्छ?
अब कस्तो को बेलामा बिहानै आइज भनेको म बिहानै आएको छु, कस्तो के गर्नु अहिले कति?
कहाँ बिहान आएको? बेलुका आउँछ र बिहान हुन्छ।
अनि बाटोमा आउँदा आउँदा यसो ठाउँ पत्ता लाउँदा लाउँदा हिजो आएको साथीहरूसँग आएको थिएँ, बिर्सिहालेँ ठाउँ। लु मलाई त
अनि बाटो बिर्सियो होला नि, बाटो बिर्सिएको मान्छे बिर्सियो होला त।
कसरी बिर्सियो त, मैले बिर्सेको छुइनँ।
अनि मैले देखाएको थिएँ त त्यहाँ छ भनेर।
अनि उहाँ देखाएर हुन्छ त, यहाँ चाहिँ ल्याइदिन्छु भने तपाईँले।
कहाँ ल्याइदिन्छु भने मेरो बुढी ल्याइदिनु।
अनि तपाईँले ल्याइदिन्छु भने होइन भने तपाईँकै बुढी लान्छु म, मलाई दिनु तपाईँको बुढी।
कहाँ ए पड्काइ खाँदैन अहिले एकछिनमा।
कसरी पड्काउँछु लु त? हिजोसम्म चाहिँ ल्याइदिन्छु त्यसलाई बुढी भन्ने, अहिले चाहिँ अनि अरे साँच्चै लान्छु नि म त तपाईँको बुढी।
हुँदैन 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 हुँदैन।
ल्याइदिने कि नल्याइदिने मलाई अर्को? नल्याइदिने? ल कस्तो
छिटो आउने आमा, दुल्हा राजाले दुलै रानी ल्याएर घिटाउन अबेर होला।
ल ल ल ल,
होइन, के के जमाना आयो, आफ्नै सौतालाई स्वागत गर्न फुलमाला लिएर बस्नु भएको छ।
अब हुन त दोबाटे तँलाई पनि जान्छस् त निसा भनेर सोधेकै हो नि। तेरो कर्ममा फुलमाला लाउने लेखेको रहेछ, के गर्छ?
म पनि कहाँ जान्थेँ त अनि।
हुन त तै उस्तो है, हिजो बेलुका सानो भएर ज्वाइँ आएको बेला बस्नु दिएको भइहाल्थ्यो नि, बाजेर खेदाइहालिस्।
लोग्ने मान्छे सानो भएर आउने भनेकै राति हो क्या, तपाईँ बुझ्नुहुन्न क्या आमा। अब म मोटी भएँ रे, मेरो ज्यान ठुलो भए रे, म गोबरको थास भएँ रे, चिटिक्क मिलेको सिरुपाते खुकुरी जस्तो जिउ भएको लिएर आउँछ होला नि त, हेरौँला न।
होइन ए बिजु, एउटा कुरा चाहिँ मैले बुझिनँ, सौता आउन आँट्दा पनि यत्रो खुसी केमा फुलमाला लिएर बस्नु भएको छ त अनि?
खसुलीको सौता हुनको लागि सानो तिनो हिम्मत आँटले पुग्दैन, कतिको नारी दर्रो भएको हिम्मतिलो आँटिलो आउँदो रहेछ, हेरौँला न। तिनीहरू दुईजनालाई दलाएर यस्तो मालिकनी भएर खान्छु नि म, मैले जानेको छु। ऊ आए
ल
महाराजा साहब एक्लै आइबक्सिनु भएको, महारानी साहेब त सवारी भइबक्सिनु भएन नि। कुरो मात्रै छिनेर आउनु भयो कि कसो? अनि जनता लिएर चाहिँ कहिले जानुपर्ने अरे? प्यान्ट लाएर हुन्छ कि सर्ट लाएर हुन्छ कि? हजुरको लोकन्दा चाहिँ मै बस्छु नि हुन्न।
के भन्यो, के भएको बौलाको?
अनि दुलाई लिनु जानुभएको अरे त ज्वाइँ साहब, अनि हामी त स्वागत गर्नुलाई बसेको नि।
मुखले दुलाई ल्याउँछु भन्दाखेरि के ल्याइहालिन्छ? मुखले भन्दाखेरि ल्याउने भए त यति बेला यहाँ थाक्का थाक थाक्का थाक दुलाई बनाइसक्थ्यो होइन है?
के
तँलाई चाहिँ मैले अर्की स्वास्नी ल्याओस् नै भन्ने छ कि क्या हो खर्च गरेर?
तिम्रो चाहनै त यही हो त, अर्की स्वास्नी ल्याउने फेरि फेरि चिटिक्क मिलेको। अब म त मोटी भइहालेँ, ढोक्से भइहालेँ, गोबरको थास भइहालेँ।
ए बाबा, अलिअलि झगडामा लोग्ने स्वास्नीको बिचमा भनाभन त भइहाल्छ नि। अलिअलि झगडा गर्दैमा म ल्याउँछु म हिँड्छु भन्दैमा त हिँड्छ, म ल्याउँछु, कस्तो अनावश्यक कुरो गर्छन्। परालको आगो हो क्या लोग्ने स्वास्नीको झगडा भनेको? अहिले बेलुका बाजी हो भने भोलि बिहान मिलिहालिन्छ, अब भन्ने बित्तिकै ल्याइन्छ त। कस्तो कुरो गर्छ, नकराउनु। त्यस्तै हुने भए म तपाईँले कुकुरलाई ड्याङ कि ड्याङ हान्दाखेरि यहाँ भाँड मैलो गरिदिन्थेँ। यसो भनिदिएको नि आवेगमा नबोल।
भनिदिएको आवेगमा कति नै ल्याउला भनेर कसेर सुर मारेर हिँडेको थियो।
साँच्चै ल्याइदिउँ, साँच्चै ल्याइदिउँ।
ल्याउन त हेरौँला, यहाँ त ल्याउ भनेर त फुलमाला लिएर बसेको।
ल आजको बेलुका बस्छु अनि के हुँदो रहेछ भोलि ल्याउँछु।
कति नै ल्याउँछु भनेर गएको नामर्द।
नआँट्दा चाहिँ हुनुहुन्न है।
हुन कहिले जान्छस् तैँले? ल तै लगा फुलको माला, म पनि गएँ।
त्यो भित्र सफा गरे।
कहाँ रक्सी खाएर मातेर हल्ला गर्दै हिँड्ने त?
तेरो बोसे हाम्रो तारौँ हँ?
तारै हुन्छ साहब।
मैले खाएको होइन, ए यो खाएको अलिकति लुगामा लाग्यो होला।
दिउँसो र माछा यसरी जाँड खाएर हिँड्ने त? तेरो आज म कसरी तेरो यो रक्सी सबै उतार्दो रहेछु अब तैँले थाहा पाउँछस्।
है लुगामा लाग्दा रक्सी धुनुपर्छ, सरफ लाउनुपर्छ।
साहब ठस ठस गनाइरहेको छ।
गनाउँदैन लुगा लागेको। कहाँ कहाँ लाग्यो?
अब चौकीमा लाने कहाँ लाने अरू?
अब चौकी लगेर तेरो छाला तर्ने।
छाला छाला कि म बाघ हो?
मरिस
बाघको छाला तर्दा बिक्री हुन्छ, मेरो छाला बिक्री हुन्छ? नचहिने कुरो यो। ए
यसले आज दरै खोजे जस्तो साहब।
भात खान पाइन्छ सर?
दरै खोज।
भात
भात खान्छस्? भात खान्छस् साह्रो?
के पाइन्छ यो?
मासु पनि खान्छ?
मासु पनि खान्छस्?
मासु सरले खुवाउनुहुन्छ तर भात खुवाउनु।
मासु पनि खान्छस् त?
ए छोड्नु चाहिँ हुँदैन सर।
अचार खान्छस् खाँदैनस्?
अचार खान्न फेरि अर्को आउला।
यो जुङ्गा के पालेको?
यो हाम्रो संस्कार भन्नु मिल्दैन। अब पलायो मेरो दाढी, तपाईँले के को भारी
कस्तो नराम्रो अनुहार परेको। मेरो अनुहार हेर त यहाँ कति राम्रो छ।
मा यस्तो सिङ जस्तो जुङ्गा छ, त्यो राम्रो हुन्छ?
हेर जुङ्गा नराम्रो भन यसले, होइन बुढा?
ए तपाईँलाई डाइलगै दियो नि तपाईँलाई त साह्रै डाइलग दियो होला।
यता हेर, यता हेर, मलाई हेर, आँखा जुदाएर हेर।
म हेर्दिनँ, म हेर्दै हेर्दिनँ। किन थाहा छ? डर लाग्यो।
डर त तँलाई किन लाग्दैन थियो त?
हाम्रो साहबको अनुहारै डर लाग्नु फेरि।
आज त अब मरिस्,
के दिनमा यो बाटो हिँडेछु नि म, आमामामा, परालै परालको बाटो।
आज के बार त थाहा छैन।
आज त गइस् अब। लु हिँड बुढा।
फिल्म देखाउन पनि त लानु पर्यो नि त।
फिल्म भनेको त त्यो आफै पनि फिल्मै हो नि।
आफै जिन्दगी त सबैको फिल्मै हो होइन?
यस्तो राष्ट्रमा त चल्छ भने हामी नै फिल्ममै भयौँ त।
हजुर, राष्ट्रमा त सबै तपाईँ हामी जस्तै मान्छे छन्, सानोदेखि लिएर ठुलासम्म मनुष्यहरू छन्, तर पनि एउटा जीवनमा बाँच्ने कला हरायो नि त। बाँच्ने आज भोलिको 21औं सदीमा।
कला भनेको त त्यो जिन्दगीको जिन्दगी कस्तो छ ती हामीले जुनसुकै।
बाबा ठाकुरले हेर त कति रमाइलो भिडियो आएछ नालान। 67 68 वर्षका मान्छेले 21 वर्षको केटी पो बिहे गरेको छ त गाँठे। कस्तो चाहिँ हेर त कति राम्रो भयो, बुढेसकालको ट्याक्कसँगले साला पनि भयो। मेरो उमेर गयो होला बिहे गर्ने भनेर यति बेला चुप्प लगाएर बसेको थिएँ। अब त मलाई पनि पो बिहे गर्ने जोसला जाँगल पो चलेर आयो त।
छुटिन मन छैन तिमीसँग प्रिय।
होइन नानु, तिम्रो लागि मैले वैशाख पर्खेँ, जेठ पर्खेँ, असार पनि पर्खेँ, जसो तसो कार्तिक पनि पर्खेँ। यसपालिको मङ्सिर चाहिँ नकाटोस् है, तिमी र म झ्याइँ झ्याइँ पारेर बाजा बजाएर बिहा गर्नुपर्छ ल।
ल यही केटीसँग बाजा बजाएर बिहा गर्नुपर्छ ल।
ला ला
माया लाग्छ तैँले यो केटीलाई बिहान बेलुका सुमसुम्याउँदै चुम्मा खाँदै यो मोबाइलमा हेरेर गरेर मस्किँदै यही केटीसँग तेरो बिहे हुन्छ भनेर लेखेको छ। छैटीले तेरो कर्ममा जे लेखेको छ त्यही केटीसँग तेरो बिहे हुन्छ। योसँग हुन्छ कि योभन्दा राम्रो राम्रोसँग हुन्छ कि खालि यसकै पछि परेको छ, काम धन्दा छोडेको छ, काम चाहिँ केही गर्नु छैन, खालि सुमसुम्या बस्छ।
होइन बोके साहु, अहिलेसम्म तिमीलाई मैले के माग पनि गरेको छुइनँ। मलाई यो ल्याइदेऊ, यो गरिदेऊ, यो किनिदेऊ पनि भएको भनेको छुइनँ। मलाई यो केटीसँग जसरी भए पनि बिहा गरिदिनु पर्छ तिमीले यो मङ्सिरमा।
कुरो त ठिकै हो कि, तर यही केटीसँग बिहे गर्नुपर्छ भन्ने चाहिँ काहीँ पनि छैन नि त। योभन्दा राम्रो पनि हुनसक्छ, भएन तेरो कर्ममै छ भने त विश्व सुन्दरीसँग पनि हुनुपर्छ नि त। केटीको पछि लाग्यो भने आफ्नो लाइफ ड्यामेज हुन्छ भन्ने कुरो थाहा छैन तँलाई। म्याक्सी र ट्याक्सीको पछि कहिले पनि नलाग्नु भनेर बुढाबुढीले भन्थे। विचार गर, बरु आफ्नो काम धन्दातिर लाग। हेर पूर्ण कुमारीसँग बिहे गरेर मैले कति दुःख पाएको छु। हेर आज छैन नि, भात पकाउनु परेछ, तँलाई पनि त खुवाउनु परेको छ। जा गरौँ गरेर भात चल्न।
होइन बोके साहु, म तिम्रो घरमा काम गर्न बसेपछि मेरो बाउ भने पनि, आमा भने पनि, दाजु भने पनि सबै थोक तिमी त हो नि गार्जेन। तिमीले बिहा नगरेर कसले गरिदिन्छ त मेरो? मलाई त यो मङ्सिरमा जसरी भए पनि बिहा गरिदिनु पर्छ। मलाई त यही केटी चाहिन्छ बोके साहु।
ए बाबा, तँलाई त्यही भएर त सम्झाइराखेको छु त। गर्ने कुरा त गरौँला न, के के गर्नु परेछ। यही केटी भए पनि गरौँला, अरू खोजेर भए पनि गरौँला, तर काम गर्ने चाहिँ कुरो गर। जा गएर भात चला, डढिसक्यो होला।
हुँदैन, म जाँदैन, आफू भात आफै चलाऊ पकाऊ।
कस्तो चाहिँ रहेछ यो, कति साह्रो बटारिएको हो।
मलाई जबसम्म यो केटीसँग बिहा गर्दैन म घरमा केही पनि काम गर्दिनँ के।
माया लाग्छ यस्ताको पछि लागेर आफ्नो भात डढिसक्यो होला, अहिले खानुपर्छ।
पिन्चे लुसुक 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 गर्दै बहिनी लागेको छ त। बाबा ठाकुरले अनि के पाला लुसुक लुसुक गर्दै के गर्दै हिँडेको?
होइन जिबे, मैले मेरो कालुको फोटो हेर्दै हिँडेको नि।
खै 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 हेरौँ त्यसलाई कालु हेरौँ न।
हेर्छौ र? हेर त कति राम्री छ है।
वा हेला त कति राम्रो केटी होइन। के बाल जन्मेको मान्छे चाहिँ यति लामले हुँदा रहेछन् गाँठे एकछिन हेरौँ न त।
ए हेलो,
अनि कहाँ कि को केटी हो त?
जेसुकै बार जन्मे होस् तिमीलाई के मतलब? यो केटीसँग नि मेरो बिहा हुन खोज्दैछ, तर कुरो मिलेको छैन। हेर न, बरु नि कुरो मिलाइदिनु सहयोग गर न के।
बाबा छाकुले कुलो मिलाइदिन सहयोग गर्नु। अनि कहाँ हो त घर चाहिँ कहाँ हो?
घर यिनको यहीँ परतिर घर, यो त्यो 3-4 घरतिर परतिर हो।
ए त्यहाँनिर हो? ए त्यसो भए बिहे गर्न खोजिरहेको छस्, कुलो मिलेको छैन। दसैँमा कुलो मिल्दैन पनि होला अथवा मिल्न पनि सक्छ। एकचोटि म विचार गर्छु है।
ल जसरी भए पनि कुरो मिलाइदेऊ ल, तिमी त अलिक बाटो छौ नि।
ए म त अनि कुलो एकैछिनमा मिलाउँछु। अब त केही चिन्ता नगर हल्का त, जसरी भए पनि बिहे चाहिँ यो केटीको हुन्छ, जसरी भए पनि हुन्छ है।
हुन्छ है।
अब यो केटीको बिहे त हुन्छ नि त।
मेरो कालु
लु जा, धेर कालो कि कालो नभन्, के भएर जन्मे मान्छे चाहिँ कालो गर्दै बाटा बाटामा हिँड्दा लछन् गाँठे। यो केटी तँसँग कहाँबाट मिल्छ त? अब मेरो मन पनि यतैतिर सलिगयो। त्यो केटीको फोटो देखेपछि त मेरो मनै भएर आयो गाँठे।
ल भन्नु केही कुरा।
कति मिठो मुस्कान हेर त, कति सुन्दरी कन्या, ओहो कति सुशील। के छ त विचार जीवन?
वाउ, हेला त कति लामले। मेरो विचार त अब विचारै विचार नि, अब कति मन पल पल।
त्यही त, कति राम्री हुनुहुँदो रहेछ नानी त। अब यिनकै कुरा गरौँ न है। अब यिनी भनेका अलिकति पनि दाग नलगेका सुशील एकदम कुमार केटा, अब घर परिवारमा एक्लो एक्लो हुनुहुन्छ। अब सबै घर घरेडी जग्गा जमिन सबै यिनकै नाममा छ। अब नानीले यिनीसँग बिहे गर्यो भने सबै यिनको नाममा गरिदिनु होला नि होइन?
अनि कता गल्दिनँ त? अहिले गल्दिउँ, अहिले गल्दिउँ।
अहिले होइन, बिहेपछि।
अनि गलिहाल्छु नि, के छ होला तिमीलाई हो।
अब हेर नानी, अब हामी छोरी मान्छेले बिहे गर्दाखेरि नि एकदम सोच विचार गर्नुपर्छ, कतिको माया गर्छ, कतिको धन सम्पत्ति छ, आफूलाई कतिको सुखी राख्नु सक्छ भनेर हेर्नुपर्छ। मेरो हेर न कस्तो छ मेरो बुढा, त्यही भएर म तिमीलाई सल्लाह दिँदैछु, अब यिनीसँगै बिहा गर्नुपर्छ है। अब अहिलेको जवान केटाहरू भनेका त केही भर छैन, भन्दै न कस्तो हुन्छ भनेर।
अनि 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 अहिलेका केटाहरूले त अरू बाहिर बाहिर अरू केटी हेर्दै हिँड्ने, गर्लफ्रेन्ड हुन्छ घरमा बुढी हुँदा हुँदै त्यस्तो हुन्छ।
त्यही त गर्लफ्रेन्ड राख्छन् अहिले।
अनि म त एक्लो तिमीलाई माया गरिरहन्छु, तिमीलाई नै हेरिरहन्छु, तिम्रै काखमा निदाउने, तिम्रै काखमा मर्ने मेरो धोको छ पिलियासी।
हेर त, यतिको माया गर्ने केटो पाएको छौ तिमीले। के छ त विचार नानी बिहाको लागि?
अब हजुरले भनिहाल्नुभयो, मलाई त मान्छे पनि मन पर्यो। अब छोरी मान्छेको जात जानु त पर्ने नै हो, गर्छु म त।
बाबा ठाकुरले यिनको कुरो सुनेपछि त मेरो मनै भयो भयो।
आउनुहोस् आउनुहोस् सर, आउनुहोस्, हेर्नुहोस् त मेरो कालुलाई यसले बिहे गर्न लागेको छ।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। ए बुढा, यिनीहरूलाई खुर्कन उठाउ त।
हजुर।
किन उठ्नु पर्यो सर? बुढाहरू चाहिँ ल्याउँछु नि, बसेरै कुरा गरौँ न, हुँदैन?
यहाँ हामी उठबस गर्न आएको होइन, खुर्कन चौकी हिँड्ने, अनि तिमी पनि चौकी आउने।
चौकीमा जाने सबै कुरो उता चौकीमै गर्ने है।
होइन होइन, के भयो के भयो यहाँ यस्तो साह्रो हल्ला हल्ला दोबाटे गाउँपालिकाको यस्तो घरमा सबैजना, पुलिस पनि यहीँ, थसुली पनि यहीँ, चिभे पनि यहीँ, के भयो?
के हुनु नि हेर न, यस्तो बुढो मान्छेले यस्ती कलिली केटीलाई चाहिँ बिहे गर्न आँट्दैछ, त्यही भएर यस्तो अनैतिक काम हुन्छ भनेर हामी यहाँ आएको।
अरे बिहे गर्न लाग्दा के को अनैतिक काम भयो फेरि?
यसले भनेको।
21 वर्षको कसरी कलिली भयो?
ओहो पुलिसज्यू, अनि केटी त 21 वर्षको र त कलिली देखिए पनि 21 वर्षपछि त आफ्नो निर्णय आफै गर्न पाइन्छ होइन नि? के हो पारा?
ओइ ओइ हौ चिबे, तेरो कालु कस्ती छ हेरौँ त फोटो।
अब कालु गोरु जस्तो भए पनि नि बिहे गर्नको लागि निर्णय गरिसके तिमी राजी हो नानी?
तेरो
हेर न कति मिठो हाँसेर हजुर भने।
यसले फसायो नि त यसले।
चिबे पनि राजी हो?
म त पुरै कति राजी राजी।
अब त्यो पनि ठिकै छ, पिण्ड खाने बेलामा अब बिहे गर्ने भयो, त्यो पनि राम्रै भयो। तर अब झट्ट हेर्दाखेरि चाहिँ सामाजिक हिसाबले चाहिँ यस्तो पिण्ड खाने बेलाको मान्छेसँग कलिली केटीले के गरी खालिन्, कहिलेसम्म गरी खालिन् भन्ने चाहिँ आउँछ। तर अब कानुनले नै दिएको छ 21 वर्ष पछाडि आफ्नो जीवनको निर्णयहरू गर्नको लागि स्वतन्त्र छन् मान्छेहरू।
भने अब उनको त्यस पछाडि आइपर्ने कुराहरू जे जे हुन्छन् नि, राम्रा नराम्रा, अप्ठ्यारा सजिला, होइन, जे जे हुन्छन्, सही गलत जे जे हुन्छन्, सबै कुराहरूको जिम्मेवार आफैले वहन गर्न सक्ने हुन् भनेर चाहिँ त्यो कानुन बनाइएको भने अब त्यो कानुनले नै दिइसकेको कुरा सबै कुराहरू जिम्मेवार भएर आफैले गर्छु, म आफै बिहोर्छु भनेर ठिक परिसकेको छन् भने हामीले किन चाहिँ यहाँनिर लडाको गर्ने भनेको?
सही गलत फेरि अब जिन्दगी बिताउने भनेको उनीहरू दुईजनाले, तपाईँ हामीले होइन।
जिन्दगी बिताउने उनीहरूले आफ्नो जीवनको बारेमा सोचे। अब भोलि बाइचान्स बाबै बिहे गरेको अलिक पछाडि खतराको भइहाल्यो भने पनि केही गर्छु भन्ने उनको आफ्नो होला नि त आइडिया। त्यो निर्णय गर्न त पाउनु पर्यो नि उमेर पुगेको मान्छेले हौ।
छ नि, परेको बेला म पनि छु नि। अनि
यो के होइन, यो आयो चाहिँ कसरी, यो यसरी बिहे गर्नु हुँदैन, बिहे गरेर बिगारेर आँट्यो भन्ने चाहिँ को हो फेरि यहाँ?
यसले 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 निमन्त्रण हालो, यसले निमन्त्रण हालो।
ए अब यस्ता मान्छेको पछि लागेर आउनुभएको छ तपाईँहरू पनि, यो मान्छेलाई चाहिँ ठिक पार्नुहोस् त।
होइन नेताज्यू, यसले मेरो फोटोमा काली कस्तो छ हेरौँ त, तेरो घर कालीको कहाँ छ
सर चौकीमा लगेर,
अनि जेसुकै होस् न, अब हाम्रो कुरो मिलिसक्यो, हामी बिहे गर्ने।
भन्दाखेरि यसले सेट मेरो कालो।
ठिक पार्नु पर्ने मान्छे चाहिँ यो, यसलाई ठिक पार्नु त, यो जे पाए त्यही उजुरी गर्ने।
सर चौकीमा लगेर बन्दोबस्त गर्नु
त्यसो गर्ने?
सर, लगेर चौकीमा।
यसलाई त ठिक पारिहाल्छु नि म।
बधाई छ है चिपेर नानीलाई। हाराले त नि बधाई
हुन्छ ठिकै,
ल ल बधाई छ, राम्रोसँगले गरी खानु है त, राम्रोसँगले बस्नु, अप्ठ्यारो सजिलो अब के गर्ने भन्ने कुराहरू निर्णय गरेकै होला, सोचेकै होला।
दिन्न,
बधाई छ दाम्पत्य जीवनको।
हामी घर गाउँले पनि छँदैछौँ नि।
हामी घर गाउँले पनि छँदैछ।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब हाम्रो मनै मिलिसक्यो, कुरै मिलिसक्यो, अब घरबार हामीले चलाउने होइन, तिमी खुसी छौ नि त?